हामीसँग अगाडि आसन ग्रहण गर्नुभएको छ। त्यस्तै उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई हार्दिक स्वागत गर्दै म आज यो यही 2077 साल साउन महिना 16 गते बेलौरी कञ्चनपुर जिल्ला बेलौरी वडा नम्बर 7 भगतपुर बस्ने घनश्याम खाती र निजको श्रीमती बेलुदेवी खातीलाई आफ्नै घर आँगनमा मिति 2077 4 महिना 16 गते राति अन्दाजी 100 बजेको समयमा अपरिचित व्यक्तिले तत्काल धारिलो हतियार प्रहार गरेको भन्ने खबर प्राप्त हुनसाथ तत्काल इलाका प्रहरी कार्यालय बेलौरीबाट प्रहरी टोली खटी गएको र जिल्ला प्रहरी कार्यालय कञ्चनपुरबाट म स्वयं मेरो कमान्डमा थप अनुसन्धान टोली खटी गई। त्यो घटना सम्बन्धमा हामीले थप अनुसन्धान अगाडि बढाइएको र धनगढी स्थित हाम्रो केनाइन शाखा डग शाखाबाट चाहिँ तालिम प्राप्त कुकुरलाई समेत लिएर हामीले त्यो घटना सम्बन्धमा चाहिँ अनुसन्धान गरेका थियौँ। र त्यो वारदातको समयमा त्यहाँ पानी परिरहेको थियो, रातिदेखि पानी परिरहेको थियो र त्यसमा तत्काल हामीले अनुसन्धानको क्रममा मृतकको छोरा राजेश खाती र दिनेश राणालाई पक्राउ गरी हामीले अनुसन्धान सुरु गरिएको थियो र पछि छोराको संलग्नता नपाए पश्चात निजलाई छाडिएको थियो। र अनुसन्धानको क्रममा सोही स्थान बस्ने छिमेकी प्रकाश ऐरले घनश्याम खातीलाई यो बोक्सी आरोप लगाएको विषयमा विगत लामो समयदेखि एक आपसमा रिसेबिरहेको भन्ने कुरा चाहिँ खुल्न आएको थियो। र निज प्रकाश ऐरले घनश्याम खातीलाई मार्ने योजना अनुरूप योजनाबद्ध ढङ्गले जिल्ला कञ्चनपुर कृष्णपुर 2 बाँडी बस्ने भर्रा भन्ने रवि राणालाई 4 लाख नगद समेत दिएको खुल्न आएको। र वारदात पूर्व छोरा राजेश खातीलाई दिनेश राणा र होरी राणाले आफूसँग लगी रक्सी सेवन गराई घरमा चाहिँ जान नदिएको र सो समयमा घरमा श्रीमान र श्रीमती तत्काल श्रीमती चाहिँ घटनास्थलमा मृत्यु भएको थियो र श्रीमान चाहिँ तत्काल घाइते भई गैराती 1 बजेको समयमा कोहलपुर मेडिकल कलेजमा श्रीमानको पनि मृत्यु भइसकेको छ र निजहरू दुईजना मात्रै घरमा रहेको अवस्था थियो। वारदातको समयमा घरमा घनश्याम खाती र निजको श्रीमती बेलुदेवी खाती मात्र भएको मौका छपी भर्रा भन्ने रवि राणाले धारिलो हतियार प्रहार गर्दा तत्काल घनश्याम खाती घाइते भएको, मैले अघि पनि भने घाइते भएको र निजको श्रीमती बेलुदेवी खातीको घटनास्थलमै मृत्यु भएको थियो। र उक्त घटना घटाइसके पश्चात मात्र मृतकको छोरा राजेश खातीलाई दिनेश राणाले मोटरसाइकलमा त्यो घरसम्म पुर्याएर छोडेको खुल्न आएको र घटनास्थल जाँच, लास जाँच, पोस्टमार्टम समेतको प्रारम्भिक अनुसन्धान पश्चात मृतकको छोरा राजेश खातीले मिति 2077 4 महिना 19 गते दिएको किटानी जाहेरीको आधारमा संलग्न व्यक्तिहरू प्रकाश ऐर, होरी राणा समेतलाई र पहिला पक्राउ परेको दिनेश राणा समेतलाई तत्कालै पक्राउ गरी निजहरूलाई सामान्य जिल्ला अदालत कञ्चनपुरबाट ज्यान सम्बन्धी कसुरमा म्याद थप अनुमति लिई निजहरूलाई पक्राउ गरी हिरासतमा राखी थप अनुसन्धान कार्य भइरहेको र अनुसन्धानको क्रममा जुन यो बाँडी बस्ने रवि राणाको घरमा लुकाइराखेको अवस्थामा नगद रु 1,50,000 समेत बरामद गरिएको थियो, जुन हामीले यहाँ डिस्प्ले गरिरहेका छौँ। र सो सम्बन्धमा थप अनुसन्धान कार्य भइरहेको र घटना पश्चात वारदात पश्चात तत्काल फरार रहेका बाँडी बस्ने रवि भर्रा भन्ने रवि राणालाई भाग्दै गरेको अवस्थामा हिजो मिति 2077 4 महिना 25 गते जिल्ला कञ्चनपुर कृष्णपुर स्थित फुलेरिया क्षेत्रबाट पक्राउ गरी निजलाई समेत कानुन बमोजिम थप अनुसन्धान कार्य भइरहेको छ। र अब हामी तपाईँहरूलाई यो पक्राउ अब यो बरामद सामानहरू यो हो, यो बाहेक चाहिँ अब यो बरामद सामानहरूको म थोरै भन्न चाहन्छु। यिनीहरूको यो चाहिँ 67 भयो। यिनीहरूको बारेमा अब मृतकको नाम बेलुदेवी खाती 68 वर्ष, उनी चाहिँ घटनास्थलमै मृत्यु भएको र श्रीमान घनश्याम खाती वर्ष 70, हिजो राति गैराती चाहिँ नेपालगञ्जमा मृत्यु भयो। र जारवाला कञ्चनपुर बेलौरी नगरपालिका वार्ड नम्बर 7 वर्ष 38 को राजेश खाती, जो चाहिँ बुवा आमासित घरमा एक्लै 3जना चाहिँ बस्दै गरेको थिए र घटना घट्दाको दिनमा चाहिँ निज चाहिँ बाहिर रहेको कुराहरू चाहिँ थाहा पाउनुभयो। निजलाई चाहिँ घरभन्दा बाहिर अब त्यो चाहिँ योजना अनुसार चाहिँ बाहिर लगिएको अवस्था थियो। र अभियुक्त रवि राणाको घरबाट बरामद हुन लागेको नगद रु 1,50,000 यो भयो। यो प्रतिवादीहरूका यो मोबाइलहरू।
अमित थरका मोबाइल सेटहरू भयो र यसमा संलग्न दुईवटा मोटरसाइकल समेत हामीले बरामद गरेका छौँ। त्यो बाहिर छ, अहिले हामी त्यो देखाउँछौँ हजुरहरूलाई। र पक्राउ परेका मानिसहरूमा चाहिँ जिल्ला कञ्चनपुर बेरौली नगरपालिका वार्ड नम्बर 7 भगतपुर बस्ने वर्ष अन्दाजी 53को प्रकाश गैर निचा छिमेकी हो, उसको मृतकहरूको गएको छिमेकी। त्यस्तै अहिले गणेशपुर बस्ने वर्ष अन्दाजी 35को दिनेश राणा, निजको एउटा हात मात्रै छ, त्यो हजुरहरूलाई जानकारीको लागि है, दिनेश राणा। त्यस्तै अहिले वडा नम्बर 6 हात्ती बोजा बस्ने वर्ष 36को होरी राणा र जिल्ला कञ्चनपुर कृष्णपुर नगरपालिका 2 यसको भर्रा भन्ने रवि राणा समेत 4जना पक्राउहरूलाई अब हामीले यहाँहरूलाई देखाउन गइरहेको छौँ।
सामान के यहाँ?
ल यता यता ल
यता यता यता।
यसो खाँदा यता।
एउटा हतियारवाला यता आइज। ल हतियारवाला।
सामान सहित देखिने र अलि डाउनबाट।
जस्तै हामीले तत्काल छोरालाई पनि त हामीले शङ्का गऱ्यौँ। अब तत्काल अब भनौँ न, अब श्रीमा के अरे आमाको मृत्यु भइसकेको थियो, बुवा चाहिँ अब सिरियस अवस्थामा। अब तत्काल चाहिँ अब लगभग उस्तै उस्तै समयमा चाहिँ छोरा घटनास्थलमा उपस्थित भएको हुनाले हामीले तत्काल छोरालाई पनि शङ्का गरेको थियौँ। छोरा र अर्को दिनेश राणा भन्ने दुईजनालाई नियन्त्रण गरेका थियौँ। र दोस्रो घेरामा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि उसको छिमेकीहरू र यो औँसियारहरू हुन्छ नि अलिकति जग्गा ठाउँमा साँधहरू, तिनीहरूलाई पनि हामीले चाहिँ शङ्काको घेरामा राखेर अनुसन्धान गऱ्यौँ भने तेस्रो घेरामा चाहिँ त्यही छोरासँग कोही झगडा भनौँ न त्यो दुश्मनी भएर छोराले गर्ने हिसाबले चाहिँ ऊ गर्यो कि भन्ने हामीले त्योतर्फ पनि हामीले अनुसन्धान गऱ्यौँ। र हामीले चाहिँ यो बिचको घेरा अन्तर्गत चाहिँ हामीले जुन छिमेकी र जुन अलिकति औँसियारकोलाई सर्कलबाट चाहिँ हामीले अनुसन्धान अगाडि बढाउँदा छिमेकीले नै यो विगत लगभग 14-15 वर्ष अगाडिको रिसेकीको कारणले र यसलाई चाहिँ एकदमै घरका परिवारलाई यसैले नै गर्यो भन्ने हिसाबले जुन अब त्यो उसमा भर्रा छ, भर्राहरूको कुराहरू समेत सुनेर उसले चाहिँ अलिकति त्योले गर्दा चाहिँ यसले चाहिँ अब छिमेकीले अब बोक्सी गर्यो, कुना मुना गर्यो र यसले गर्दा चाहिँ अब परिवारमा चाहिँ एकदमै उसलाई बिरामी पर्यो, अब आजित भएँ भन्ने हिसाबले चाहिँ उसलाई चाहिँ योजना बुनेको देखिन्छ।
जस्तो त्यो पैसा चाहिँ कति दिन अगाडि तिनीहरूले चाहिँ दिएर चाहिँ बार्गेन गर्ने?
पैसा अहिलेसम्म प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको अनुसार पैसा चाहिँ यो वारदात पछाडि दिएको देखिन्छ। उसले चाहिँ अब वारदात भइसकेपछि काम तमाम भइसकेपछि चाहिँ उसले पैसा बुझाएको देखिन्छ र यो उसले चाहिँ अब
पैसा चाहिँ प्रत्येकजनाले मात्रै राखेको कि अरूले पनि बाँडेर
अहिले त्यो उसलाई चाहिँ 4 लाख त दुई चरणमा दिएको, सुरुमा चाहिँ 1 लाख दिएको भन्ने खुल्न आएको छ, पछि चाहिँ 3 लाख उसलाई चाहिँ नगद 4 लाख चाहिँ त्यो रविलाई भर्रालाई चाहिँ दिएको र उनीहरूलाई समेत केही रकम चाहिँ दिने भन्ने उसको भनौँ उसले सहमति जनाएको भन्ने कुरा खुल्न आएको छ। उनीहरूले अहिले पाए नपाएको सम्बन्धमा हामीले थप अनुसन्धान गर्दैछौँ।
4 लाख प्लस पनि भइसकेको छ त।
4 लाख मध्ये हामीले 1,50,000 चाहिँ हामीले बरामद गरेर घरमा लुकाइराखेको अवस्था छ।
जस्तो यो प्रकाशको लागि एउटा अर्को पनि विकल्प हुनसक्छ, त्यहाँबाट बेचेर अन्य जाने या प्रहरीलाई भनिदिने, ल ठिक छ यसको त भइहाल्यो। जस्तो यहाँ त्यो आक्रमण गर्ने यी चारै गएर थिएन कि या को को रहेछन्?
आक्रमण गर्ने यो जुन वारदात घटाउने, यो घटाउने चाहिँ योजनाबद्ध रूपमा थियो। यिनीहरूले अब कसको के भूमिका, त्यो भूमिका अनुसार मैले अघि पनि भने वारदातको समयमा छोरालाई चाहिँ घरमा उपस्थित हुन नदिनको लागि चाहिँ दिनेश राणा र हरि राणा उनीहरूले चाहिँ छोरालाई बाहिरतिर रक्सी सेवन गराएर राखेको अलिकति वार त्यो गरेको खुल्न आएको छ। र घटनामा चाहिँ रवि राणाले चाहिँ जुन धारिलो हतियार प्रहार गरेको देखिन्छ।
सर, जसो कि यहाँले भन्नुभयो यो ग्लोरिया क्षेत्रबाट जसरी उहाँलाई पक्राउ गरियो, उहाँलाई पक्राउ गरियो कि आफै आत्मसमर्पण गर्नुभएको उहाँले?
त्यस्तो होइन, हामीले अहिले प्रारम्भिक रूपमा बुझ्दा त उसले भाग्ने योजना बनाएको भन्ने बुझेछ। अब भाग्नको लागि परिवारको नै हामीले विभिन्न होइन, त्यो चाहिँ त्यो कसले कसरी भन्छ त्यो कुरा चाहिँ छुट्टै हो।
होइन, कता कता अब उसले आफै आत्मसमर्पण गर्यो भन्ने छ होइन?
उसले चाहिँ हामीले विगत भनौँ अहिले आज कति 10 दिन भयो, वारदात पश्चात 10 दिनसम्म ऊ भागिरहेको अवस्थामा चाहिँ हामीले विभिन्न तरिकाले उसलाई चाहिँ हामीले चाहिँ अब भनौँ न ट्र्यापमा पार्ने हामीले चाहिँ गरिरहेको थियौँ, परिचालन गरिरहेको थियौँ। त्यसरी नै उसले भाग्ने योजना बनाइरहेको अवस्थामा र भाग्दै गरेको अवस्थामा चाहिँ हामीले पक्राउ गरेका हौँ।
जस्तो यहाँनिर दिनेश राणाले पछि चाहिँ घटना भइसकेपछिको घरमा पुर्यायो भनेको छ। अब यो चाहिँ त्यो दिन राति चाहिँ ऊ घनश्याम खातीको छोरा चाहिँ कहाँ रहेछन् त्यो कुरा चाहिँ?
त्यो दिन राति अब ऊ दिउँसोदेखि नै त्यो घनश्याम खातीको छोरा राजेश खातीलाई दिउँसोदेखि नै त्यो दिनेश राणाले चाहिँ सँगै लिएर हिँडेको र पछि चाहिँ बेलुका भएपछि उसले चाहिँ अब त्यो त्यही बाहिर रक्सी सेवन गराएर राखेको, अब रातिसम्म जुन वारदात नहुने बेलासम्म चाहिँ बाहिर राखेको, उसलाई चाहिँ अल्मलाएको देखेको छ अनुसन्धान क्रममा।
त्यो दिन राति चाहिँ दिनेश राणा र घनश्याम खातीको छोरा चाहिँ सँगै उहाँहरू सँगै रहेछ।
दिउँसोदेखि नै सँगै।
मुस्कान दाइ।